वृष राशि। पुस महिना तपाई वृष राशि हुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। यो समय तपाईका लागि लाभकारी देखिन्छ। गरेका काम वा बिजनेसका योजनाहरू, पार्टनरसिपमा कुनै कामहरू गर्दै हुनुहुन्छ भने यो महिनादेखि आर्थिक र व्यापारिक रूपमा सकारात्मक प्रद समयका रूपमा जोडिन्छ। दाम्पत्य जीवनमा अवरोध खेपिरहनुभएका जातकहरूका लागि सम्बन्ध सुधारको समय पनि हो। यदि तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ भने एक अर्का बीचको सम्बन्ध सुमधुर भएर जाने आधारहरू देखिन्छन्। विशेष गरी परिवारजनसँग सानोतिनो कुराहरूमा डिस्कस बढी हुने, विचार नमिल्ने खालका समस्याहरू यस महिनामा तपाईले देखा पर्नुपर्ने अवस्थितिहरू छ। परिवारजनको स्वास्थ्यमा सामान्यतया ध्यान दिनुपर्ने आधारहरू पनि बनिरहेको छ। विशेषतः यस महिनामा आएको धनलाई सही सञ्चित वा सही प्रयोग गर्न सक्ने वा सेभिङ र सञ्चित गर्न सक्ने आधारहरू तपाईका लागि बनिरहेको देख्छौं। विशेष गरेर विद्यार्थीजन, तपाई यदि इक्जाम, कम्पिटिसन्स, इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने यो समय तपाईका लागि सकारात्मक प्रद समय हो। वैदेशिक क्षेत्रमा रहेर कुनै पनि कार्यहरूको योजना बनाउँदै हुनुहुन्छ, जागिर खोज्ने विचारमा हुनुहुन्छ, कार्ड डकुमेन्टेसनको प्रोसेसिङमा हुनुहुन्छ भने यो महिना तपाईका लागि केही च्यालेन्जिङ र कठिन त पक्कै पनि देखिन्छ। बोलीका माध्यमले तय गर्ने कामहरू लाभकारी बन्न सक्छन् भन्ने महिनाका रूपमा देखियो। आफन्तजन वा कुटुम्बजनसँग मिलेर गरिएका व्यवहार वा सहकार्यहरू सकारात्मक बन्न सक्ने आशय पनि यस महिनामा तपाईका लागि देखिन्छ। विशेषतः कर्म क्षेत्रमा केही अवरोधहरू देखिन्छन्। तपाईका लागि प्रमोसन्स, पदोन्नति जस्ता विषयबाट तपाई अड्केर बस्नु भएको छ भने यो महिनामा पनि त्यति सोचे जस्तो परिणाम वा नतिजा प्राप्ति गर्न तपाईका लागि केही कठिन देखिन्छ। सामान्यतया श्रीमान श्रीमतीमा वैचारिक मतभेदहरू देखिए तापनि एकअर्कामा प्रेम भाव र सद्भाव बढेर जाने देखिन्छ। साथीभाइसँग कुनै पनि आर्थिक व्यवहारगत विषयमा तपाई संलग्न हुनुहुन्छ भने लेनदेनको विषयबाट जोगिनुपर्ने आशयहरू देखिन्छ। ढाड, छाती दुख्ने जस्ता प्रकारका समस्या यो महिनामा तपाईका प्रमुख समस्याका रूपमा देखिन्छन्। विशेषतः यस महिनामा विगतमा स्वास्थ्यका कारणले खर्च भइरहेको थियो भने यस महिनामा पनि खर्च बढ्ने आशय तपाईका लागि यथावत रहेको देखिन्छ। आर्थिक मामिलामा केही सकारात्मक प्रद समय तपाईका लागि बनिरहेको हो। विशेषतः यहाँले जग्गा जमिन खरिद गर्ने वा साधन साध्य वस्तुहरू खरिद गर्ने विचारमा हुनुहुन्छ भने त्यति राम्रो समय छैन, यसमा भने विचार पुर्याउनु पर्ने पक्कै पनि देखिन्छ। नजिक तथा टाढाको यात्राका सम्भावनाहरू बनाइरहेको छ। घुमघामका उद्देश्यले वा अन्य कुनै कामका उद्देश्यले यात्राहरू तय हुन सक्ने सम्भावना तपाई वृष राशि हुने जातकहरूमा देखिन्छ। नयाँ काम, महत्त्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ भने सेतो कलरको प्रयोग गरेर ओम सुम शुक्राय नमः यस मन्त्रको जाप गरेर दिनको थालनी गर्नुहुन्छ भने पक्कै पनि शुभता बढेर जानेछ। यदि तपाई ब्याङ्किङ, वित्तीय र फाइनान्सियल फिल्डमा इन्भल्भ हुनुभएका जातकहरू हुनुहुन्छ भने तपाईका लागि लाभकारी देखिन्छ। सरकारी फिल्डमा इन्भल्भ हुने वा कुनै इक्जाम र कम्पिटिसन्सहरूमा तयारी गर्ने विचारमा हुनुहुन्छ भने यो समय तपाईका लागि लाभकारी हो। यिनै विषयलाई ध्यानमा राखेर अगाडि बढ्नका लागि सुझाव दिन चाहन्छु। यो थियो पौष महिना तपाई वृष राशि हुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा लाभ हुनेछ भन्ने विषयमा।